पालिकामा काम गर्ने इन्जिनियर र खास गरी यो जग्गाको चाहिँ दाता पनि तपाईँ होइन, तपाईँले गर्दाखेरि यहाँ यो भएको छ भन्ने कुरा पनि आइरहेछ।
यो मिडियामा हामीले गर्दा दिन्छ जग्गा दिएन भन्ने भाष्य जुन बनाइएको छ यो सरासर गलत हो।
यहाँ त के सर, यहाँ बाटो बनाउने इन्जिनियरलाई हातपात भयो, ठेकदारलाई हातपात भयो, यहाँ चौकीमा खै कसले गर्यो, चौकीमा कुरा पुग्यो, चौकीमा गएर मिलापत्र गरेर आएका हुन्, यस्तोसम्म गरेका हुन्।
कसले हात
यहाँ
नियतवश नै यसको जग्गा सक्नुपर्छ, सकेसम्म काम लाग्ने दिनु हुँदैन भन्ने उद्देश्य राखेर त्यसरी पेल्यो भने त अनि मान्छेले कसले रसाउँछ
कसले हो त्यो पेलेको?
ब्ल्याकमेल गरिदिएछ पुरै अफिसलाई पनि, तैँले बाटो राम्रो गरेर आएनस्, तँलाई मैले कहाँ कहाँ लगेर जागिदिन्छु, जाग्ने हो, मैले सब जानेको छु, मैले सब नेता चिनेको छु, अरू ठुल्ठुला मान्छे मैले चिनेको छु, मसँग पावर छ, मसँग पैसा छ, यति कुराको ढङढङ्गीले गर्दा यो विवाद भएको।
कसले हो त्यो गर्ने?
खै
यो सिधा बनाउनको लागि तपाईँ जग्गा छोड्न तयार हो कि
होइन? मापदण्ड अनुसार सबै ठाउँमा बनेर आउने हो, ऊ हो त्यो होइन। टर्निङमा सबै ठाउँमा सिधा बन्दै आउने हो भने सिधा छोड्ने, सिधा बन्दै आउने हो भने छोड्ने।
छोड्ने?
यहाँ मेरो जग्गा सक्न लागि बाटो यता सोझा हालेर रसी हुन्छ,
यो बिजुलीको पोलबाट चाहिँ यो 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 बुवा बस्नुभयो नि त्यो टुप्पाबाट होइन?
लस्कर सिधा हालिदिनुहोस्, बाटो विवादै त्यो भित्र छिरो, त्यो भित्र छिरो, त्यो जान जान भित्र छिराइयो, किनकि यहाँ हाम्रो बाटो धेरै जग्गा खुवाउनु थियो।
ए भनेपछि मापदण्ड त्यहाँबाट सिधा हो।
नियत बस सिधा हाम्रो जग्गा यताको, यताको जग्गा अर्को कोत्रबाङ दलबहादुर श्यामको पहिलाको ठेकदार।
सर नमस्कार,
नमस्कार, मेरो नाम रुचेन्द्र अधिकारी, घर अब यहीँ भइहाल्यो। यो जग्गा हो, अब पहिला बाबा हुनुहुन्थ्यो, अब बाबा अहिले एक महिना जति भयो डेट भएको, अहिले चाहिँ अब हामी छौँ दुई भाइ।
यो तपाईँको जग्गामा चाहिँ सडक परेको छ, यो लगभग 60 मिटरको यो चाहिँ पिच बिचमा चाहिँ रोकिया छ, यसको कारण के हो?
यसको कारण यस्तो, यो बनिसकेको हो, नाली पनि त्यहाँ बनिसकेको छ, बनिसकेको थियो, बनिसकेको जग्गामा फेरि हाम्रै जग्गामा बनिएको छ। हामीले उहाँहरूलाई भत्काउनुहोस् भने होइन, बिगार्नुहोस्, यो पुगेन यहाँ केही भने होइन। हामीसँग उहाँले फेरि भत्काउनु बनाउने बेला नि उहाँले बनाउनु भयो, भत्काउने बेला नि हामीसँग कुनै समन्वय नगरिकन के गर्ने, किन भत्काइयो, के गर्यो, जग्गा नपुगेकै हो भने त्यति बेला हामी छलफल गरेर भत्काउनु पर्ने कि नपर्ने हो, त्यति बेला हामीसँग कुनै समन्वय नै गरिएन। यहाँ चाहिँ अफिसलाई भन्दा के हुन्छ भने होइन, त्यहाँ चाहिँ दुई चारजना त्यहीँको समुदायको मान्छे आएर यहाँ हामीले माथि हातपात गर्ने जस्तो अवस्था आउनु लाग्यो, त्यो भएर हामीले चाहिँ त्यहाँको भत्काएको भन्नुभयो। त्यो किन भयो, यहाँ कुनै छलफल पनि भएको छैन।
कसले हो त्यो गरेको?
त्यो गरेको अब अफिसमा समुदायको भन्ने हुन्छ, अब त्यो समुदायमा भर्खर किन नाम चाहिँ अब यताउति उ गर्नु पऱ्यो।
पालिकामा काम गर्ने इन्जिनियर र खास गरी यो जग्गाको चाहिँ दाता पनि तपाईँ होइन, तपाईँले गर्दाखेरि यहाँ यो भएको छ भन्ने कुरा पनि आइरहेछ।
यो मिडियामा हामीले गर्दा दिन्छ जग्गा दिएन भन्ने भाष्य जुन बनाइएको छ यो सरासर गलत हो। हामीले दिएन, जग्गा दिएन भन्ने हो भने तपाईँलाई मैले अघि भनिहालेको सेक्सन मैले देखाइहालेँ कति दिएको छ। यहाँ हामीले अब दिने भनेको 1-1.5 मिटर होला होइन, 1-1.5 मिटर हो दिनपर्ने उहाँहरूले भन्नुहुन्छ होइन, दिन पर्ने हो कि होइन त नि भन्ने कुरा पहिला औचित्य हुनु पऱ्यो नि। कसै कोही व्यक्तिले आएर यहाँ चाहिँ पुगेन यति सार भन,
भन्नाले कता कुनै साइडमा दिने कि बिच साइडमा?
उहाँहरूको भनाइअनुसार यहाँबाट तपाईँको 1.5-2 मिटर चाहिँ उता कुनामा सार्ने भन्ने उहाँहरूको ऊ छ। हामीले आवश्यक हुने जग्गा अहिले जुन बाटो बनिरहेको छ त्योहरूलाई आवश्यक पर्ने जग्गा त दिइसकेका छौँ, छोडिसकेका छौँ भने अब भित्र किन छोड्ने?
यो जुन छ नि यो टर्निङ छ नि, यो टर्निङ हुँदाखेरि यता दुई घर चाहिँ बाहिरबाट जग्गा किनेर आएर बसेको उहाँहरूलाई चाहिँ चापियो भन्ने कुराहरू आएको छ
यहाँ भाष्य यस्तो बनाएको छ, उहाँहरूले अहिलेसम्म हामीलाई चाहिँ चाप्यो भनेर हामीसँग चाहिँ भन्नुभएको छैन।
होइन, मलाई भन्नुभएको छ।
उहाँले चाप्यो होइन, अहिलेसम्म मिटिङ चाहिँ भएको छ।
अहिले उहाँ को हो?
यहाँ पहिला हाम्रो उपप्रमुखजी आउनु भएको थियो एक दिन
हजुर यस्तो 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 के मेरो कुरा के हो भने यो बाटो सिधा हुनुपर्छ कि यस्तो बाङ्गो हो कि के हो?
यो पहिला बाटो, यो बाटो पहिला सिधा थियो कि थिएन भने यो बन्नभन्दा पहिलाको अवस्थामा जानु पर्यो। यहाँ एउटा टर्निङै हो, यहाँनिर एउटा यस टर्निङ थियो, अनि यस टर्निङ थियो, यताको टर्निङ सोचिसकेको छ।
हजुर
यहाँ चाहिँ पहिला नै टर्निङ हो, टर्निङ हो त्यहाँ बाटो चाहिँ घुम्छ नै होइन। घुमाउने कसरी, कति लिएर घुमाउने, त्यहाँ के राख्ने फ्याक्टरहरू
तपाईँले यहाँ जग्गा चाहिँ भनौँ न यो सिधा बनाउनको लागि तपाईँ जग्गा छोड्न तयार हो कि
होइन। मापदण्ड अनुसार सबै ठाउँमा बनेर आउने हो, ऊ हो त्यो होइन। टर्निङमा सबै ठाउँमा सिधा बन्दै आउने हो भने सिधा छोड्ने, सिधा बन्दै आउने हो भने छोड्ने, तर बन्दाखेरि यहाँ मात्रै सिधा हुनु भएन क्या, सबै ठाउँमा बनेर आउनु पऱ्यो नि सिधा।
छोड्ने? ओके, तपाईँ त यहाँको स्थानीय अनि यहाँ डम्बर सापकोटा र इन्जिनियर रबिन चोखालको मिलेमतो छ भन्ने कुराहरू पनि यहाँ आइसकेको छ।
त्यो भनेर मान्छेले ल मिलेमा त छ भनेर गर्ने हो भने त त्यसको के प्रमाण पेस गर्नु पऱ्यो, होइन भने किन झुटा अर्कालाई बेकारमा अर्काको बदनाम बदनाम गर्ने? कहाँ पेस गरिरहेको? हाम्रो फोन रेकर्ड हेरे भयो, फोन रेकर्ड मगाएर हेरे भयो, फोनमा बोलायो भने फिजिकल्ली कहीँ भेटेर कुरा गऱ्यो भने तिमीहरू फिजिकल्ली यहाँ भेट्यौ भनेर प्रमाण पेस गरे भयो। त्यसै मान्छेलाई जे पनि आरोप लगाइदिने, जग्गा दिने यत्रो मान्छेको आफ्नो पुरै जग्गा दिने, त्यो छ भने मिलेको छ देखाउने प्रमाण ल्याउनु पऱ्यो।
हजुर
कहीँ ल फोन रेकर्ड पनि हाम्रो हेर चेक गरे हुन्छ उहाँको।
यो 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 नाली रातारात किन भट्काइयो?
यसको विषयमा मलाई जानकारी छैन, यसको विषयमा कि अफिस जानुहोस् कि डोमर्जी जानु पऱ्यो कि अब यहाँको कसैले भत्काउनु लाग्यो भने उहाँहरूले जान्नु पऱ्यो। यो भत्काएको विषयमा हामीलाई कुनै जानकारी छैन, हामीले यहाँ केही पनि भनिएको छैन।
तपाईँले यहाँ चाहिँ यहाँ केही भन्नुभएको छैन। यहाँ
यो भत्काएको विषयमा किन भत्काएको के हो, हामीले मैले अफिसमा गएर त्यो त्यो भत्काउँदा थाहा पनि थिएन, भत्काइसकेपछि थाहा पाइयो। त्यसपछि अफिसमा गएर किन यहाँ भत्काउनु भएको भन्दाखेरि होइन त्यहाँ अलिकति अरूले चाहिँ कुरा आयो यहाँ अफिसमा चाहिँ यहाँ अलिकति भनाभन जस्तो भयो, त्यो भएर त्यहाँ चाहिँ भत्काउनु पर्ने। यहाँ भत्काउनु हो भने अहिले तपाईँले देख्नु भएको छ नि त बाटो पुगेको छ कि छैन?
हामीले
हेर्नु, बाटोलाई पाइने चाहिने सेक्सन हामीले अहिले जुन बाटो बनिरहेको छ त्यो अनुसारको हामीले त्यहाँ छोडेका छौँ कि छैनौँ?
होइन, यो चाहिँ तपाईँले एकदमै यो बाहेक अरू अप्सन नभएको भए त यही नै हुन्थ्यो विकल्प होइन? नै त भने यहाँ खाली छ तपाईँहरूको, यहाँ टर्निङ धेरै भयो कि मापदण्ड अनुसार छोड्न पर्ने, जहाँनिर जति छोड्न पर्ने हो हामी तयार छौँ भन्नु पर्ने यही नै हो नि तपाईँको।
त्यो अनुसार छोड्नलाई त हामी बन्दै आयो भने छोड्न त त्यसै छोड्न पर्यो नि। भोलि म आफैले कार्यान्वयन गर्ने पालिकाकै कार्यक्रम योजनाहरू लिएर गाउँमा गएर दिन पर्यो, काम गर्दै जाँदाखेरि भोलि अनि म आफूले आफैले छोडिनँ भने त अनि अर्कालाई कसरी छोड भन्ने? म त नैतिक प्रश्न त त्यो पनि त आउँछ नि म माथि, त्यो त म बुझ्छु फेरि, म त्यो कुरा त म बुझ्छु नि।
तपाईँ आफै इन्जिनियर हुनुहुन्छ फेरि। हजुर
यहाँ यस्तो, यहाँ हामीले छोडिन्थ्यौँ, यहाँ हामीले अफिसले कसैको पनि दबाब बिना यहाँ अफिस ल्याएर यहाँ चाहिँ हाम्रो सेक्सन चाहिँ जोमेट्रिकल सेक्सन अब टर्निङमा चाहिँ अलिकति पुगेन, यति चाहिँ तपाईँले गर्नु पऱ्यो भनेर उहाँहरूले अफिसको थ्रुबाट कुरो आएको भए हामी छोड्थ्यौँ नि।
हजुर,
यहाँ कसैलाई नियतवश सकाउनेको हिसाबले चाहिँ कुरो आएपछि नियतवश नै यसको जग्गा सक्नुपर्छ, सकेसम्म काम लाग्ने दिनु हुँदैन भन्ने उद्देश्य राखेर त्यसरी पेल्यो भने त अनि मान्छेले कसले रसाउँछ?
कसले हो त्यो पेलेको?
यहाँ छलफल हुन्छ समुदायमा, यसो छ समुदायकै मान्छेहरू।
भन्नाले यही समुदायकै मान्छेले हो। ए
अब यो बिजुलीको पोल सारिएछ, ऊ यो ढल्केको पोल देखाएर बिजुलीको पोल सार्न लाग्यो यहाँ होइन। यहाँ चौडोटा पोल सार्ने भनेर यो एक नम्बरमा परेको पोल हो, अहिलेसम्म किन डोरी लाएर राखिया छ? अनि यहाँ हाम्रो 5वटा पोल पर्छ बिजुलीको पोल, हाम्रो यहाँ फर्जी साइन गरेर हाम्रो यो बिजुलीको पोल सारिरहेको छ। हामी अब त्यति बेला हाम्रो बाबालाई क्यान्सर थियो, हामी दुई भाइ हामी बाबासँग उहाँ अहिले बित्नुभयो, हामी 5-6 महिनासम्म बाबासँग हस्पिटलमा क्यान्सरसँग लडिरहेको अवस्था हो। यहाँको मान्छेले एउटा सहानुभूति पनि देखाएनन् भनेपछि यो त यत्रो बिजुलीको पोल 5वटा पोल सार्ने बेलामा के छ, हामी उहाँ भए पनि हामीसँग फोन त थियो, नम्बर थियो।
टर्निङ हुनुको कारण यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर तपाईँले केही भन्नुभएको छैन।
हामीले यहाँ टर्निङ हुनेलाई यहाँ हुने बेलामा मैले भनेको चाहिँ के हो भने, ल हेर्नुहोस्, मेरो जग्गा यो राखेको पनि जग्गा पनि अब यो जग्गा के खेती लाउने बाहेक अरू केही छ, बाटोले छो भनेर मक्ख चाहिँ पर्ने। अब यो जग्गाको केही काम चाहिँ भ्यालु देख्नुहुन्छ तपाईँले, बैङ्कमा राख्यो भने यो जग्गा भ्यालुएसन गरिदिन्छ। अनि यो उताको सिमी लगाएको मेरो जग्गा होइन, यो जग्गा हो, यो जग्गा मेरो कसैले भ्यालुएसन गरिदिन्छ? गर्दैन नि त। यो त अब मैले खेती लाइन्जेल खेती लाएर खान्छु, नभएपछि अब यत्तिकै बस्छ, बाँझो बस्छ। बाटो आयो भनेर मक्ख पर्ने, बाटोले छोयो भनेर मक्ख पर्ने, जग्गा चाहिँ आखिर काम नलाग्ने त भइरह नि त। तर फेरि तपाईँको हेर्नुहोस्, आधीमा बढी जग्गा चाहिँ यो बाटो त पुरै फेरि गएको छ, फेरि जग्गा पनि दिएछ। यहाँ भाष्य के बनाइएको छ भनेपछि रुजेन्द्रले जग्गा दिएन। अनि यो जग्गा चाहिँ कसले दिएको त? यत्रो तपाईँको धन
तपाईँले जग्गा त दिनुभयो, तर टर्निङ चाहिँ यो जुन टर्निङ निस्क्यो नि,
तपाईँहरू यहाँ टर्निङ देख्नुहुन्छ, अनि कोही व्यक्तिले माथिपट्टि टर्निङबाट पहिला त्यहाँ सिधा थियो, पहिलाको तपाईँले गुगल अर्थमा गएर हेर्नुभयो भने त्यहाँ टर्निङ थियो कि थिएन हेर्नुहोस् होइन।
हजुर
पहिला एकचोटि नाली पनि त्यहाँ खनिसकेको, अनि त्यो खनिसक्दाखेरि त्यो 1 मिटर फेरि भित्र कसरी गयो त त्यो?
हजुर,
अनि अर्काले चाहिँ बाटो चाहिँ एकतिर सोझायो भनेर त्यही सोझाएको अनुसार मैले फेरि मेरो जग्गा सकेर कहाँ दिन सकिन्छ, कसैले दिन सकिन्छ? कहीँ न कहीँ मैले जागिर खाएको, म इन्जिनियर भएर जागिर खाइरहेको छु,
अब के गर्नु पर्यो त ल भन्नु,
अरू केही छैन। बाटो स्ट्यान्डर्ड म उहाँहरूकोमा पनि म सहमत के, बाटो स्ट्यान्डर्ड अनुसार आउँछ भने, मापदण्ड अनुसार बन्दै आउँछ भने मापदण्ड अनुसार बनाउँछ, हामी कति दिन्छौँ है, दिन्छौँ। बाटो सोझाउने केसमा हो भने पनि पहिला बाटो बिगारेको ठाउँमा सोझाउनु पऱ्यो, त्यसपछि कहाँनिर सोझाउने भन्ने।
कहाँ बिगारेकोमा के सोझाउनु पर्यो तपाईँले के भन्नु?
तपाईँले भर्खर हेर्नुहोस्, ऊ यो टिप्पर राखेको यतापट्टि यहाँभन्दा यो टर्निङभन्दा माथिपट्टि पहिल्यै त्यो खनिसकेको नाली खनिसकेको थियो।
ए हजुर हजुर,
नाली खनिसकेकोमा फेरि त्यहाँ तपाईँको 1 मिटर त्यहाँ भित्र गएको देखिन्छ। तपाईँहरूले त्यहाँ अहिले रेकर्डै गर्दाखेरि पनि गएर हेर्नु होला, त्यहाँ 1 मिटर भित्र गएको छ। त्यो 1 मिटर भित्र उहाँहरूले त्यो भित्र उता च्यापिदिएपछि त त्यो 1 मिटरले मेरो यो टर्निङमा देखाउँदाखेरि त 2-3 मिटर माग्ने भयो नि त।
एक मिटर भित्र भन्नाले उता
उहाँहरूले पहिला त्यो सिधा बनाइदियो भए त यो बाटो बाङ्गिने देखिन्थेन।
उहाँहरूले 1 मिटर सिधा बनाइदिनु पर्यो।
सिधा त्यो सिधा बनाइदिनु पऱ्यो होइन, सिधा बनाउन आवश्यक हो कि होइन भन्ने कुरा त यहाँ सिधा बनाउन आवश्यक हो भन्ने मान्छेले त त्यहाँ बाङ्गेको किन नदेख्ने, त्यहाँ पनि बाङ्गिया छ भन्ने।
ल जाउँ न कहाँनिर हो त्यो हेरौँ त। हजुर,
पोलबाट यहाँसम्म नाली खनेको छ, यो बाटोमा रसी तानेर सिधा हालिदिनुहोस्, बाटो सोझो हुन्छ हुँदैन। पहिला यही गर्ने भनेर यो गरेर आएको नाली पनि भट्काउनु भयो।
तपाईँ यहीँसम्म खनिसकेको, अब
अब उहाँले भित्र ऊ त्यो पोलबाट यहाँसम्म रसी तानेर सिधा गराउनु न, हुन्छ हुन्न सिधो बाटो?
यो सिधा कहाँबाट हुनुपर्ने? सिधा सिधाबाट त हुँदैन हुँदैन,
रसी तानेरै किन हुँदैन? त्यहाँ पोलबाट यहाँसम्म तानिदिनुहोस्,
त्यो पोलबाट यहाँ सिधा, यहाँ अब सिधा हुनुपर्ने, यो यता होइन, अनि उताबाट त्यो।
यहाँ सिधा यहाँ गराइदिनुहोस्। ल ल यो यहाँ तपाईँले त कहाँबाट नाप्नुहुन्छ त्यो त त्यही अनुसारको मागिहाल्छ नि। त्यसो भए त ऊ त्यो घर चाहिँ पनि बाङ्गे छ नि त, त्यहाँ पनि सोझो गराउनु पऱ्यो नि, यहाँबाट सोझो गरेपछि त घर पनि फाल्नु पऱ्यो सोझो, यताबाट आएर यस्तो भइसक्यो, त्यो सोझो हुन्छ?
हजुर होइन, यहाँबाट सोझै बनाऊँ भने त यहाँ देखियो नि घर, त्यही नै जाने हो नि त।
हो त, ल गएर त्यो फाल्नुहुन्छ त, बेनीबाट सोझो गरेर ल्याउनुहोस्, मेरो घरबाट पनि फालिदिन्छु।
एक रुपियाँ राजालाई केही माग्दैन।
होइन, घरको विषय छोडिदिनु कि अब यहाँ मापदण्ड
बाटो अलिअलि त आवश्यकता अनुसार घुम्छ चाहिँ, सबै ठाउँ घुमाउरो छ, पहाडी बाटो हो।
घुम
यहाँ मेरो जग्गा सक्न लागि बाटो यता सोझा हालेर बसी हुन्छ, यो अर्का जग्गा सक्दिनँ भनेर बाटो पुगेकै छ। त्यति उता छैन, उ त्यहाँसम्म हो, मेरो त्यहाँसम्म हो।
जग्गा हजुरको दिलतिर पनि छ।
यता मापदण्ड पुगेको छ
यो यतापट्टिको जग्गा तपाईँको होइन?
होइन, त्यहाँसम्म थियो, त्यहाँसम्म अब वाल लायो, त्यहाँदेखि यता हो, सकियो। अब त्यहाँदेखि उता छैन, अर्काको जग्गा हो। यति छ, राज्यलाई पुगेको छ। युटर्न छ छैन, भिटर्न छ छैन, हल्का कप छ, हल्का कप छ, हल्का कपलाई बाङ्गे न यतिको बाङ्गे त यहाँबाट बेच जानुभयो भने कति ठाउँ देख्नुहुन्छ तपाईँले?
छ, बाङ्गे छ।
कति कति ठाउँ छ? यहीँ सीमा हेर्नुहोस्, 4 मिटरको बाटोमा बनाएको छ बाटो। सिमलचौर हेर्नुहोस्, 4 मिटरको बाटो छ। हामीले पुरै 7 मिटर बाटो दिएर 1 मिटर नाली दिएका छौँ। यति हुँदा अरे कप छ थोरै, मान्छु त्यो कुरा। त्यो बेन्डे यहाँ सोझो गराउने हो भने कहाँ कहाँ हान्नु, सोझो हान्नुहोस्, एकदम रेडी हो। राजालाई 1 रुपियाँ नलिकन हात ठडाएर दिइन्छ।
सुन्नु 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 है, म एउटा कुरा तपाईँहरूको जग्गा छ,
यति कपलाई बाङ्गे देख्ने हो भने, यति कपलाई सोझो गराउन खोज्ने हो भने यहाँदेखि अगाडि किन सोझो गराउनु पर्ला?
अरू कुरा छोडिदिनु। मापदण्डमा चाहिँ पहिला इस्टिमेटमा कहाँ थियो, कति थियो, त्यही अनुसारको चाहिँ यहाँ हुनु पर्यो।
यही थियो, यति नै पर्यो।
तपाईँहरू राजी हुनुहुन्छ होइन?
राजी एकदम एकदम एकदम।
पक्का हो नि होइन?
यहाँको बिचमा सेन्टर पोइन्ट कहाँ थियो बाटोको सेन्टर पोइन्ट हान्नुहोस्, त्यहाँबाट नाप्नुहोस्, यो यता आउँछ अझ।
ल ल ठिक छ।
मेरो दाबी हो त्यो।
हामी पूर्वाधारको इन्जिनियरलाई नै र ठेकदारलाई लिएर यो कहाँ हो त्यो चाहिँ नाप्नु पर्यो पहिला।
नाप्नु छोड्नु तयार।
तपाईँहरू छोड्न तयार? ल हस् हस्। यो चाहिँ सुन्नु न, यो बिजुलीको पोलबाट, त्यो बिजुलीको पोलबाट चाहिँ यो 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 बुवा बस्नुभयो नि त्यो टुप्पाबाट होइन?
लस्कर सिधा हालिदिनुहोस्, बाटो विवादै त्यो भित्र छिरो, त्यो भित्र छिरो, त्यो भित्र छिरो, त्यो जान जान भित्र छिराइयो, किनकि यहाँ हाम्रो बाटो धेरै जग्गा खुवाउनु थियो।
ए ए ए भनेपछि मापदण्ड त्यहाँबाट सिधा हो?
नियत बस सिधा। यो बाटो यस्तै थियो त, यहाँ त बरु अझ चापेको छैन।
पल्लो जानै पर्छ।
बाटोको डिलै पहिलाको सुरुको बाटोको डिलै यही हो क्या। बाटो खनेको डिलो,
ए
बाटोको लास्ट डिल, यहाँबाट सेन्टर, यताबाट उता थियो। अब यता घुम्ती भएर चापियो यता यता, अब यहाँबाट यता जानु पर्थ्यो अझ सेन्टरबाट।
पहिला यता थियो होइन बाटो?
यो बाटो यही थियो, बाटोको डिल हो यो। अब विचार गर्नुहोस्।
सेन्टर भनेपछि सेन्टर पोइन्ट त यहाँ यतै पर्ने भयो, यता थोरै आउने भयो।
अनि अझ कति कति जान्थ्यो होला बाटो भन्नुहोस्। यो घुम्दै भए अनुसार होइन, यो सबैले सोधे हुन्छ नि, बाटोको डिल यही हो त,
तपाईँको कुरा अनुसार है। फेरि बाटो कहाँ थियो पहिला? यहाँ थियो, कता थियो?
यही त यसै बाटोको डिलै, यो बाटोको डिलै हो क्या। यहाँदेखि यता बाटोमा फराल्ने, बाटोबाट खेतामा फराल्ने हो यो। अब यहाँबाट यता चाप्ने 2 मिनट चापेर जानुहुन्छ भने चाप, यही हो, काल्नु यही हो।
काल्नु यही हो नि होइन? भनेपछि यसको सेन्टर पोइन्ट कहाँ यहीँ त हुन्थ्यो होला होइन?
अब त्यहाँ पहिलाको कति थियो? अब 3 मिटर 4 मिटर कति बाटो थियो?
हजुर।
सेन्टर पोइन्ट कहाँ जान्छ, त्यहाँबाट यता र उता हानिदिनुहोस्
ल ल ल, इन्जिनियरलाई लिएर होइन एकुरेट गर्दा भयो।
अहिले चाहिँ फेरि माथिपट्टि यहाँ फेरि हाम्रो त तल छैन, माथि छ। अनि फेरि अब माथि हान्नु पऱ्यो भनेर यहाँ विवाद गर्नुभयो क्या। समस्या यहाँनिर हो नि त। यहाँ तल चाहिँ कुनामा नै हाम्रो जग्गा थियो, कुनाको जग्गा सकेर बाँकी मापदण्ड तल हानिदिनुहोस् भन्दाखेरि होइन तेरो तलै मात्र हान्नुपर्छ, तेरो तल भनेर फिता त्यहाँ दुई तिनचोटि पनि तानियो तलको जग्गा भएको हुनाले। यहाँ चाहिँ फेरि माथि छ, माथि अझै माथि हाम्रो जग्गा छ, यो बाटो उपरि अझै हाम्रो जग्गा छ, अझै जग्गा छ।
माथिको जग्गा भन्नाले ए
मैले भनेको भने मेरो कुनाको जग्गा सकिदिनुहोस्, त्यसपछि बाँकी रहेको मापदण्ड कति जान्छ तल हानिदिनुहोस् भने हो। उहाँ चाहिँ होइन तेरो तल हान्नुपर्छ भनेर त्यहाँ विवाद भयो, लामो विवाद भयो। त्यसपछि भइसकेपछि यताको यो कुरा सल्टिसकेपछि अब फेरि यहाँ त के भने यहाँ त फेरि मेरो तलको जग्गा छैन, अहिले त मेरो जग्गा माथि छ। अनि मैले यहाँ मापदण्ड पुग्दा पुग्दै पनि फेरि उता जानुपर्छ हान्नुपर्छ भनेको यो जग्गालाई अलिकति तपाईँको 2 मिटर जाँदा बित्तिकै हेर्नु त सेन्टरबाट 10 मिटर हाम्रो अहिले गाउँपालिकाको मापदण्ड छ, 10 मिटर हान्दाखेरि त यो त भोलि त काम लाग्दैन, यो खेती लाएर खाने हो। अनि त्यस्तो नियत राखेर नियतवश मान्छेलाई
त्यही जान्छ भनेर तपाईँले यता टर्निङ बनाइदिनु
टर्निङ त यता तनाएकै होइन, पहिल्यै टर्निङ थियो नि, तपाईँले हेर्नु न।
पहिलाको यो हो डिल, बाटोको डिल। हाम्रो जग्गा यताको, यताको जग्गा अर्कोको, कोत्रबाङ दलबहादुर श्यामको पहिलाको ठेकदार, उहाँको जग्गालाई छुनुपर्छ, उहाँको जग्गा आधा हाम्रो जग्गा आधा खाने भनेर ल्याएको। ल यो नक्सा यहाँ यो सिमाना यही हो। ल अब ट्र्याक खोल्ने
सुरुमा ट्र्याक खोल्दाखेरि त्यो हिसाबले,
हजुर।
बेलामा अब यताको आधा यताको आधाले कहाँ जान्छ आफै मान विचार गर्नुहोस् त। ल
सुरुमा ट्र्याक खोल्दाखेरि त्यो सहमतिमा ल्याएको।
यहाँ त के सर, यहाँ बाटो बनाउने इन्जिनियरलाई हातपात भयो, ठेकदारलाई हातपात भयो, यहाँ चौकीमा खै कसले गर्यो चौकीमा कुरा पुग्यो, चौकीमा गएर मिलापत्र गरेर आएका हुन्, यस्तोसम्म गरेका हुन् यहाँ।
कसले हात
भनेपछि आफै कुरा बुझ्नुहोस् उहाँहरूको नियत के हो भन्ने कुरा।
भन्नाले
इन्जिनियरलाई हातपात गर्ने, ठेकदारलाई थर्काउने, झकझगाउने, अफिसमा गएर टेबल ठटाउने, चौकीमा गएर इन्जिनियरले मुद्दा हाल्नुपर्ने अवस्था, मेरो ज्यानको सुरक्षा भएन भनेर यतिसम्म गरेको छ। ब्ल्याकमेल गरिदिएछ पुरै अफिसलाई पनि। तैँले बाटो राम्रो गरेर आएनस्, तँलाई मैले कहाँ कहाँ लगेर जागिदिन्छु, जाग्ने हो, मैले सब जानेको छु, मैले सब नेता चिनेको छु, अरू ठुल्ठुला मान्छे मैले चिनेको छु, मसँग पावर छ, मसँग पैसा छ। यति कुराको ढङढङ्गीले गर्दा यो विवाद भएको।
कसले हो त्यो गर्ने?
खै यो सब कारण त्यही हो।
तपाईँहरूको अनुसार चाहिँ अहिले ठिकै छ यो बाटो होइन?
अब त्यहाँसम्म बन्यो सर, त्यहाँबाट सोझो गराइदिनुहोस्, एकदम विवाद भयो। अब हामी थोरै चाहिँ बाङ्गे गराउनु भयो, ठिकै छ, अब हामीले गराएको होइन, हाम्रो जग्गा दिने दिएछ, अब नर्मल छ भनेर बस्यो हामी। उहाँको टेबल ठटाउनु भएछ, ठेकदारलाई के दबाब पर्यो है, यो ठेकदारले भट्काउनु भयो अरे, अनि यहाँ बनिसकेको सबै संरचना बनिसकेको थियो, अनि आएर भट्काइदिनु भयो। उहाँलाई के दबाब पर्यो? अब बनिसकेको हामीलाई एकचोटि सोध्नु, भट्क्यो यही हो, उहाँले भट्काउनु भयो।
भट्केको यही हो नि होइन?
त्यो क्यामेरा फुटेज सबै छ। यो बाटो जुन हेर्नु सेक्सन हेर्नुहुन्छ, यो बाटो चाहिँ अहिलेको बिन दरबारको बाटोको लायक घुम्ती छ कि छैन?
अब पहिला त्यो घुम्ती यस्तो यस्तो घुम्ती बाङ्गे थियो होइन, त्यो छोडिदिएको थियो, ठिकै छ, कति विवाद गर्ने, यही ठाउँमा गाउँठाउँमा बस्नुपर्छ सबैलाई होइन, मर्दा पर्दा काम लाग्ने हो।
यसो गरौँ न त, हामी चाहिँ के गरौँ भने इन्जिनियरलाई, पूर्वाधारको इन्जिनियरलाई, ठेकदारलाई अनि तपाईँहरू सबै हामी पनि आउँछौँ। अनि यसलाई चाहिँ क्लियरली के सबै हामी सबैको अगाडि मापदण्ड कति हो, कहाँ हो, अनि त्यसले कति छोड्न पर्ने त्यो अनुसार हामी एकचोटि नापेर गरौँ।
मैले त सुरुमा सर के भने
त्यसमा तपाईँहरू चाहिँ क्लियरली सहमति हुन्छ है।
यो विवाद कसले गरेको छ, किन गरेको छ, टेबल उहाँ गएर अफिसमा गएर टेबल ठर्काउन जान्छन् रे भने अब त्यो कसलाई यो भत्काउन कसले लायो?
यो बाटो पिच भएर 7 7 जान्छ र त्यो बाटो पिच भएर जान्छ, कसलाई?
अब यहाँ त हाम्रो जग्गासम्म हो, हामीलाई त एकचोटि सोधिएको छैन यहाँ, हजुरले अहिले सोध्नु भयो। अब यसपछि योभन्दा पहिला कसैले यहाँ भत्काएको किन हो, सुरुमा बनाउनुमा त हामी आइयो हेरियो होइन, आफ्नो बनाएर अब ठिकै छ भनियो, त्यसपछि यो भट्काउन कसले बनायो, कसले भट्कायो, त्यही भएर अब त ठ्याक्क त्यो सिधा दिने, अब त्यो सिधा हुन्छ थाहा छैन।
भट्काको मुख्य कारण के हो?
अफिसमा गएर कसैले टेबल हाने भन्ने कुरा सुने हो मैले, टेबल हानेको भोलिपल्ट यहाँ बाटो भट्किएछ, बाटो भट्काएको चाहिँ ठेकेदार आफैले मैले भट्काएको भन्नुभयो, अब किन भट्काउनु भयो थाहा छैन। ठेक उहाँलाई सोध्नु।
हस्, thank you. तपाईँहरूले चाहिँ क्लियरली यहाँ चाहिँ नाप्दाखेरि जहाँ जति पर्छ त्यसमा चाहिँ तपाईँ सहमत।
हस्, एकदम गुगल म्याप लाएर यहाँ सेन्टर हाल्नुहोस्। यहाँदेखि हामीले थोरै बाटो दिलमा थियो, कुनामा हालेकै हो, किनकि हाम्रो जग्गा थियो कुनामा, हाम्रो जग्गा काम छैन, अझ थोरै सोझो गराउनुहोस्, हाम्रो जग्गा कुनामा यति छ त 2 मिटर छ, त्यो 2 मिटर सक्दिनुहोस् भन्नको हो हामीले।